Hello. Hey guys, what's up? It's me Kesika. Welcome back my another video. If हजुर सन्चै हुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ न्यू डे, मेरो न्यू भ्लग। अनि आज बिहानको चाहिँ 5 भन्दाखेरि पनि 4:30 जस्तो भइसकेको होला। अनि त्यहाँदेखि अब चाहिँ म राइडमा जानु लागेको। अनि आज चाहिँ थाहा छैन कहाँ जाने हो भन्ने कुरा चाहिँ। अनि आज चाहिँ म दुईजनासँग जाने हो। अनि पर एकजना भाइ छ है, उसलाई पनि भेट्नुपर्ने हुन्छ। अनि मेरो जो जसले भिडियो हेरिरहनु भएको छ नि, अनि प्लिज सब्सक्राइब गरिदिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला। अनि जो जसले सब्सक्राइब गरिराख्नु भएको छ अनि हेर्नु भएको छैन भने प्लिज हेरिदिने गर्नु होला। अनि तपाईँहरूको मायाको लागि एकदम सपोर्ट छ, खाँचो छ है। अनि आज चाहिँ हामी कहाँ जाने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अनि त्यहाँदेखि अब लाग्ने म। अनि त्यहाँदेखि आजको मेरो गेटअप चाहिँ यो जर्सी छ है। अनि जर्सी छ, अनि हाफ प्यान्ट छ, अनि मेरो साइकल बाहिर छ है। अनि अब के भन्दैछु भने अब म लागेको है त गाइज, अब एकैचोटि साइकलमा भेटौँ। साइकल यहाँ छ, I don't know कता जाने हो कुरा थाहा छैन। म पहिला भाइलाई भेट्छु। मेरो साइकलको गति यस्तो भइरहेछ है त गाइज। सो गाइज, म हिँडिसकेँ है त गाइज यहाँदेखि। अनि यो कलेजको नाम वाल्मीकि है, पछाडिको गेट हो यो चाहिँ। अनि यहाँ कुकुरहरू सुतिरहेछ। अनि बिहानै छ नि त, अहिले बिहानको चाहिँ 5:30 भएको, 5 समथिङ, 5 कि 5:30 भएको छ है। अनि मर्निङ वकहरू पनि गरिरहेछ है। अनि त्यहाँदेखि म पनि गइरहेको छु। अनि हिजो चाहिँ कस्तो भन्दा चाहिँ अबेला सुतेको थिएँ नि त। अनि त्यही भएर आज बोल्नको लागि चाहिँ दिक्कत हुँदैछ, कोही बात नहीं होइन, म खतराले नै हिँड्छु नि त होइन, यसरी बोल्छु होइन। अनि अब चाहिँ मैले फर्स्ट अफ अल चाहिँ भाइ भेट्नु छ है। अनि त्यहाँदेखि अब कहाँ हुन्छ हेरौँ, सानोतिनो राइड हुन्छ होला। गाइज, अहिले चाहिँ म यो संसार स्ट्यान्ड आइसकेँ। नजारा यस्तो छ है बिहान बिहानैको, मान्छे हल्का छ। यस गाइज, म चाहिँ मेघा कम्पस आइपुगेँ, हेर्नु सक्नुहुन्छ है। म काम गर्ने ठाउँ चाहिँ यही हो है। अनि सानो छ, गोपाल छ है। अनि यहाँ अगाडि बिएनसी टिचिङ हस्पिटल होइन, क्यान्सरको हस्पिटल हो। यो चाहिँ एकदमै धेरै महँगो छ क्या, यो चाहिँ एक्सपेन्सिभ हो कि, अनि त्यही भएर महँगो छ क्या यो। अन्तदेखि अनि यो घरमा चाहिँ पहिला मेरो साथीहरू बस्थ्यो, अहिले बस्दैन होइन। अनि अब हामी चाहिँ लाग्दैछौँ। अब म चाहिँ कहाँ आइपुगेँ भन्दा चाहिँ कन्काई रोडतिर आइपुगेँ, कन्काई स्कुलको बाटो। यस गाइस, फाइनली है कन्काई स्कुल पनि आइपुग्यो। हेर्नु सक्नुहुन्छ कन्काई स्कुल। मेरो आवाज सानो आइरहेको होला, यहाँ कुकुरहरूले मलाई बचाइरहेको छ। अनि साइकल र बाइक चाहिँ देख्नु हुँदैन क्या, कुकुरले बचाउँछ। कन्काई स्कुलको गेट। अब म एक यस गाइज, अहिले चाहिँ म भाइको घर आइपुग्यो। उयो पर हो भाइको घर। अनि यसले चाहिँ के जिन्स प्यान्ट लगाएर रहेछ। अनि राइडमा जाँदा पनि जिन्स प्यान्ट लाउँछ भनेर गाली गरेको थिएँ है। अनि फेरि अर्को ड्रेस चेन्ज गर्दैछ। अनि मलाई चाहिँ ननिकाल्न भन्दैछ होइन। अब सँग गएको कसरी ननिकाल्ने है। मेरो गेटअप चाहिँ यही छ है, यो जर्सी। अनि यो जर्सी मैले फ्रीमा पाएको है त गाइज। अब कस्तो फ्रीमा भन्दा पनि अब हामीले चाहिँ गेम खेल्नु गएको थियौँ है पहिला, छैटौँ सातौँ होला गेम खेल्न गएको। अनि हामी चाहिँ त्यो पाल्पा खेल्नु गएको थियौँ क्या, पाल्पा। अनि त्यहाँदेखि सो त्यो पाल्पामा खेल्नु जाँदाखेरि हामीलाई यो इलाम जिल्लाको जर्सी थियो है। अनि मैले सँगालेर आएको थिएँ नि त, अनि त्यही भएर मैले आज लगाइदिएको। अब हेरौँ होइन, जर्सी कस्तो लाउनु मन लाग्यो कि, अरू लुगा पनि थियो तर पनि मलाई चाहिँ जर्सी नै लाउनु मन लाग्यो कि, अनि जर्सी लगाइदिएको। अनि त्यो पनि त्यसलाई मैले पनि लुगा फेर भनिरहेको थिएँ।
अनि त्यसले चाहिँ के भन्दैछ भने यो जर्सी हुन्छ भन्दै भन्दैछ है। अनि मैले चाहिँ यस्तो यस्तो गाइस, अनि त्यसले चाहिँ के सोध्दैछ भने यो लाउनु त्यो लाउनु भन्दै सोधेको सोधेको छ है। मैले यहाँ त्यसलाई पर्खेको 15 मिनट जस्तो भइसक्यो होइन। घरि यो लुगा लगाएर आउँछ, यो लाउँदा हुन्छ भनिरहेछ है, घरि यो लुगा लाउँदा हुन्छ भनिरहेछ। अनि होइन यस्तै छ। अनि यो ठाउँलाई चाहिँ महानन्द चोक महानन्द चोक अरे माता मन्दिरभित्र अलिक भित्र भन्छ है। अनि त्यहाँ उहाँ पर चाहिँ, उहाँ पर देखिरहनु भएको छ है, उयो बिल्डिङ, उयो यो बिल्डिङ, यो बिल्डिङहरू यो पर देखिरहेको, हातले चाहिँ एरो कसरी देखाउँछ, पर सबसे पर त्यो देखिरहेको बिल्डिङ छ नि त्यो गाई चाहिँ, त्यो चाहिँ हाउसिङ हो। अनि त्यहाँ चाहिँ राम्रो राम्रो घरहरू छ है। मलाई चाहिँ एकदम धेरै राम्रो राम्रो लाग्यो। अनि अब अहिले जाँदा चाहिँ यो बाटो जान्छौँ। अनि त्यहाँ नानीहरू हिँडिरहेछ, दाइ साइकल चलाइरहनु भएको छ है। अनि अझ गाई गोठहरू छ। अन्त देखि त्यो चाहिँ कतै ढिलो आइरहेछ क्या, केटी मान्छे जस्तो ढिलो गरिरहेछ। अनि म ड्युटी पनि जानुपर्ने हुन्छ है। अनि बल्ल बल्ल भाइ आयो है, आधी घन्टाको ड्रेसअप पछि आइपुगिरहेछ होइन। मर्निङ वाक गर्नेहरूको हल्का छ, यहाँ पर आइरहेछ है त मेरो भाइ। यसलाई चाहिँ मैले नै उयो गरे हो। अनि ओइ हेलो भन, तेरो इन्ट्रो they. यहाँ यता आइज न, भाग्दैछस्। यो चाहिँ भाग्दैछ है। अब एकैचोटि यसलाई उयो पर भेटाउँछु गाइज। यस गाइज, अहिले चाहिँ हामी हिँड्यौँ है। अनि भाइ पछाडि छ, अनि यहाँ बाख्राहरू छ है, हिँड्दैछ बाटो बाटोतिर। छिटो आइज, हामीलाई ढिलो भइसक्यो। हाम्रो भाइ यता फर्किन। अन्तदेखि यसलाई चाहिँ मैले के जिन्स प्यान्ट लगाइरहेको थियो कि, अनि यसलाई मैले गाली गरिदिएको। अनि यसले फेरि ट्राउजर लगायो। यसलाई लुगा लाउनु चाहिँ आधी घन्टा जस्तै लाग्यो त गाइस। अनि यस्तै हो होइन। अब हामी लागेको है। बिहान बिहानैको नजारा यस्तो छ, पर घाम लागिरहेछ। अहिले चाहिँ घाम लागेपछि चाहिँ टनक्क लाग्छ कि। भन भन छिटो। अनि यस गाइस, अनि यसले चाहिँ के भन्दैछ भने मैले मास्क किन लगाएको भनेको थिएँ है। अन्तदेखि के भन्दैछ भने यो जर्सी फोहोरी छ अरे, अनि त्यही भएर उयो नदेखाउनको लागि चाहिँ लगाएको अरे। अनि मास्क लाउँदा चाहिँ कहिलेकाहीँ तेरो त्यो उयस हुन्छ त अचम्मै। यहाँ अगाडि दाजुहरू हिँड्नुहुन्छ, डिस्टर्ब नगरौँ। अन्तदेखि अनि यसले चाहिँ यो कोप्चामा राखिरहेको थियो अरे, अनि कोप्चामा राखिरहेको थियो अरे कि अब हुन्छ नि होइन मुख पुस्नको लागि, अनि त्यही लाएर हिँड्दै गरेँ। म चाहिँ घुमाइनँ है, यसलाई देखाउँदैछु नि त म, त्यही भएर घुमाइनँ। यहाँ अगाडि अनि यो बाटो, यो ठाउँलाई के भन्छ भन त? हँ, कुकुरहरूको सुताइ गाइज बिहान बिहानैको समयमा। ए यसलाई चाहिँ छाता चोक भन्छ गाइस, रोड नम्बर 7। अनि अहिले हामी लाग्दैछौँ सालबारी, सालबारी। यस गाइस, यसले चाहिँ मसँग कम्पिटिसन लिने अरे, हेर्नु न यसले, त्यो पनि यसले। अनि यता होइन, भन्दैन। यसले चाहिँ के भन्दैछ भने अघि टोइलेट गरिरहेको थियो, तिनीहरूको भिडियो गर्नु पर्दैन भन्दै थियो। अनि होइन मैले चाहिँ देखिनँ है त गाइस। अहिले हामी चाहिँ बुटाबारी आइपुगिरहेको छौँ। अब यही बाटो जानुपर्ने हुन्छ हामीले। यसको रोड चाहिँ सानो छ है। अब जाने हो हामी। मलाई चाहिँ यो रोड चाहिँ आकाश दाइहरूले लिनुभयो। अनि यस गाइस, अहिले चाहिँ हामी यो जङ्गल आइपुगेको छौँ। यो जङ्गल कहाँ हो त्यो कुरा चाहिँ मलाई थाहा भएन है। बब्बाल छ जङ्गल। यो क्यान्सी हेर्न सक्नुहुन्छ, बब्बालै छ। मेरो साइकल दौडिरहेछ दौडिरहेछ। अनि यो कहाँ हो हामीलाई थाहा भएन, तर जङ्गलै जङ्गल हिँडिरहेछौँ क्या अघिदेखि नै। अति मजा चाहिँ आइदिइरहेछ, तर कहाँ हो भन्ने कुरा चाहिँ याद छैन है। अनि अहिले चाहिँ हामी जङ्गलै जङ्गल निस्केर अहिले चाहिँ सालबारीको झिल आइपुगेको छौँ। यो क्यान्सी हेर्न सक्नुहुन्छ यता झिल। अनि यहाँ पुलिसहरू छ यहाँबाट अगाडि, अनि यता यस्तो छ, अनि जनम भाइ चाहिँ पछाडि छ होइन गाइज। अब यस्तै त हो नि। अब हामी चाहिँ यहाँदेखि चाहिँ ओइ केटा कहाँ जानु लागेको रे? ओइ हामी कहाँ जानु लागेको रे? अब हामी चाहिँ पोखरी जानु लागेको, कताबाट जाने हो कुरा चाहिँ थाहा भएन हामीलाई होइन। जाने चाहिँ जाने हो पोखरी, तर कताबाट जाने हो थाहा भएन। यो चाहिँ झिलको अगाडिको साइड है, यहाँभित्र झिल छ, एउटा पोखरी, राम्रो पोखरी छ है। यस्तो छ गाइज, बब्बाल छ। अझ झापामा चाहिँ अब कस्तो भन्दा चाहिँ डुल्ने ठाउँ अब अलिकति एडभेन्चर टाइपको भन्यो भने अब हल्का होइन जङ्गल, यही त जङ्गल छ बिर्तामोड एरियाभरि नै। अनि अब अरू ठाउँ चाहिँ छैन कि। अनि आज त्यस्तो प्लान पनि थिएन के, अनि हामी यतै आयौँ। अनि भाइलाई पनि नजिकैको जाउँ न त भन्ने भयो, अनि आएको। अब सायद भोलि चाहिँ हामी अर्कै ठाउँ जान्छौँ होला, अब तपाईँहरूलाई देखाइ नै हाल्छु होइन। अनि भोलि चाहिँ मदर्स डे है, अब तपाईँहरूले मदर्स डेमा के के दिनुहुन्छ है त आमालाई, अनि माया गर्नुहोला, सपोर्ट गर्नुहोला है। आमा आफ्नो आमा बाउ भनेको आमा बाउ हुन्छ। अनि यहाँ चाहिँ खोइ के हो, हामी चाहिँ यो बाटो छिर्न आँटेको थियौँ। अनि यो चाहिँ गाडी कि के को लागि मात्रै अरे, अनि हामी छिर्न पाएन। जनम यहाँ छ, हामी फर्किँदै थियौँ। अनि हाम्रो दाइहरूले, यो दाइहरूले जानु हुँदैन भन्नुभयो, अनि अब यो बाटो जानु लागेको हामी। हामी चाहिँ न्यु रोड खोज्ने हुँदा चाहिँ यस्तो यस्तो फन्डामा पऱ्यो त गाइस। अब होइन यहाँ पानी छ, त्यसले त साइकल निकालिसक्यो, मैले निकाल्नु पर्ने हुन्छ गाइस। अनि यतातिर चाहिँ कस्तो क्या बाहिरतिर टोइलेट गर्दो रहेछ, एकदम वायु प्रदूषण रहेछ क्या यता चाहिँ, एकदम धेरै गनाउने क्या, उल्टी नै आउनु खोज्यो मलाई चाहिँ गाइस होइन, एकदम धेरै गनाउने। ओ जानमा हो कि होइन भन् त, के थियो अरे भन् त?
जङ्गलको बाहिर फोहोरहरू यता पछि भएर होला, जङ्गलको छेउ भएर।
अनि एकदमै धेरै ख्याल गर्नुपर्छ है त आफ्नो वातावरणलाई चाहिँ, जताततै दिसा पिसाब गरेर होइन, सरसफाइ बस्नुपर्छ।
ओ लु हुँदैन हुँदैन।
गाइस यहाँ चाहिँ पोखरीको निर्माण भइरहेको छ, उहाँ पर हाँसहरू छ। अनि यहाँ एउटा खै के यसको नाम के हो है? यसमा गिद्दा कि के हो क्या यो, यसको नाम के हो? गिद्दा होइन हौ, हँ खै के छ, एकदम कराइरहेछ। यहाँ पोखरीको निर्माण भइरहेछ राम्रो राम्रो। अब हामी यो चाहिँ जङ्गलै जङ्गल जाने हो। यस गाइस, फेरि अहिले चाहिँ हामीले चाहिँ त्यही ठाउँको पहिलो ठाउँमै आएको छौँ। अनि होइन हाम्रो राइड चाहिँ लगभग लगभग सिधै जस्तो छ है त गाइस। अनि होइन जनमे यहाँ छ। ओइ कस्तो भइरहेछ राइड?
एकदम बबाल आजको लागि, तर इन्डिङ थाक्छ थकित।
यो चाहिँ एकदम धेरै थाकिरहेछ गाइस होइन। यो चाहिँ मलाई चाहिँ वास्तै भएको छैन, गलेको महसुस पनि भएको छैन होइन। अब कस्तो भन्दा चाहिँ हामी चाहिँ घुमेको धेरै जङ्गलमा त घुमाइ भयो क्या, खासै मजा आएको जस्तो फिल भएन है त, है त गाइस।
चियाको दृश्य र चिया टिपिरहेको छ, एकदम बिहानैदेखि लागिरहेछ काममा। चियाको दृश्य तर केसीको आइरहेको आइरहेको छ। सानो गोरेटो दामी, तर बाटो चाहिँ शान्त वातावरण। गयो पट्टिएर गयो।
गाइस अहिले चाहिँ हामी घर फर्किँदैछौँ। अनि अहिलेको चाहिँ बिहानको चाहिँ 7 बजेको छ है। अनि पाइहालिन्छ नि। हेलो हेलो भाइ रहेछ। अनि भाइ है म्यादीहरू हामी पनि भ्लगमा आउनु पाइन्छ भनेर आज। ए जनमे कैसा हो रहा है राइड तुम्हारा? मजा आ गया? उहिले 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 यसलाई चाहिँ सिकाइदिउँ न, यसलाई उहिले हान्नु आउँदैन क्या गाइस। अनि यसलाई जिस्काइदिउँ न। ओइले ओइले ओइले। गाइस, फाइनली हामी मानन्द चोकमा आइपुग्यौँ। अनि यो मेरो जिम हो, यो चाहिँ मेरो जिम हो। पर्सि अब आइतबारदेखि आउँछु। अनि अब यो बाटो हामी जानेछौँ। गाइस, फाइनली है, मेरो भाइ चाहिँ अब यहाँदेखि जान्छ। यो यसको घर चाहिँ यताबाट जान्छ, अनि मेरो घर चाहिँ अलिक यता अगाडिबाट जान्छ। अनि यसको इन्ट्रो दिइहालौँ होइन, इन्ट्रो दिउँ। नाम भन् तेरो।
जनम राई।
घर पनि भन्न।
गाउँ ठाउँ कतिका 1 इलाम।
अनि यो चाहिँ मेरो साखे दाईको छोरा भदै, के भदै होइन, भदै पर्छ। अब चाहिँ यो प्रायः मेरो भिडियोमा आउँछ होला। अब यहीसँग म राइडहरू जान्छु। यहाँ यो आएको छ नि त झापा, त्यही भएर। अनि तेरो च्यानलको नाम पनि भन्दैन, यसको यिनीहरूको पनि च्यानल छ कि?
BKH entertainment.
के अरे, अलिक साह्रो भन्दैन।
BKH entertainment.
अनि
ढल्क्यो जमाना।
ल ल जा, बाई। अब हामी जाने, बाई, भोलि भेटौँ फेरि। सो हेलो गाइज, अहिले चाहिँ म घर आइपुगिसकेको छु है। अनि अहिलेको चाहिँ बिहानको 9 बज्न आँटिसक्यो। अनि मैले अब ड्युटी जानुपर्ने हुन्छ है। अनि त्यहाँदेखि अब आजको भिडियो चाहिँ यति नै रहेको छ। अनि जो जसले हेर्नु भएको छ है, अनि प्लिज सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि जो जसले हेरिरहनु भएको छ है, फुल सबै टाइम हेरिदिनु होला। अनि त्यति के भन्दैछु भने अब म एक अति धेरै अझै पनि मिहिनेत गर्नेछु, हजुरहरूको माया र सपोर्टको खाँचो छ होइन। सो अनि त्यसको लागि आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। अब भोलिको नेक्स्ट भिडियो आउनेछ है त गाइज। राम्रो गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला होइन।